मित्रहरू, यो हाम्रो श्रम संस्कृति पार्क तटबन्धन तथा पुल संरक्षण समिति लगायतका सम्पूर्ण हाम्रो मनका धनी श्रमदाताहरूद्वारा एकदमै यो तलको खाल्टो पुर्ने, खाल्टा यसलाई पुर्ने हाम्रो काम भइरहेछ। र यो खाल्टा भनेको चाहिँ तपाईँ चाहिँ यति ठुलो छ कि यसमा हामीले 5 फिट कमसेकम नै चौडाइ पिसिसी ढलान गरिसकेको छौँ नै, प्लम कङ्क्रिट ढलान गरिसकेको छौँ भनेदेखि तपाईँको चाहिँ प्लम कङ्क्रिट वाल यसरी तपाईँको चाहिँ 10 फिट उठेको छ यो पारीको लगायत यहाँ तपाईँको चाहिँ। ल हेर्नुहोस् ए ल, हाम्रो राजेश दाजै दैनिकी नै हामी यसरी बेल्चा, मिसगिटी, तपाईँको मिक्सचरदेखि लिएर तपाईँ चाहिँ धेरै कामहरू हामी यसरी गरिरहेको छौँ। हाम्रो बिसन दाजै, हाम्रो सम्झना बहिनी, हाम्रो अस्मिता बहिनी लगायतका हाम्रा सम्पूर्ण मनका धनी फर्का साम्पाङ रेभोल्युसन नेपाल टिमका सबैले यसरी हामीले देशका लागि हाम्रो फर्कवाद विकासका क्रान्तिको लागि हामी यसरी अगाडि बढिरहेको छौँ मित्रहरू। यहाँ मलाई देख्न सक्नुहुन्छ र यहाँ हाम्रो बिसन दाजै।
त्यहाँ हाम्रो ज्ञान दाजै, ज्ञान चामलिङको अध्यक्षतामा रहेको यो हाम्रो काम चाहिँ झकास र सभ्य भव्य तरिकाले काम भइरहेको छ।
ओ प्रकाश भाइ, त्यो तलको अलिकति उ तानिदेऊ त, अलिक तलदेखि तान न, आइहाल्छ नि।
त्यो पाइप प्रकाश दाइ,
त्यो उ तानिदेऊ न, पाइप तानिदेऊ त अलिक,
ऊ त सेतो पाइप तान्दिन्न, ऊ कालो।
फेरि टाउकोमा ढुकुर जस्तै लाग्छ है ढुङ्गाले।
यसरी काम भइरहेको छ मित्रहरू। आजको दिन सबैका हातमा बेल्चा र गैँती के कसो नाना? जय श्रमदान। हामीले चाहिँ
तानो तानो अलिक तानो,
यताको कामहरू यसरी गरिकन यहाँनिर चाहिँ अघि पनि दाजुहरूले भनिहाल्नुभयो यो कामहरू भइरहेको छ।
छेउमा राखिदिउ न, छेउमा राखिदिनु तल, अलिक तल प्रकाश भाइ।
किनभने यो पुललाई पनि बचाउन चाहिँ हामीले श्रमदान यसरी हाम्रो दाईहरू, नानाहरू, दाजुहरू लागि परिराख्नु भएको छ।
त्यो होइन होइन, पानी लगाइदिनु तलै, होइन त्यो पनि लगाइदिनु।
यसरी
होइन यो माथिबाट त डेन्जर पनि हुँदो रहेछ क्या, यो माथिबाट त डेन्जर हुँदो रहेछ। हिजो त्यो शङ्कर भाइ आएर अलिक छिटो भयो, नभए त आम्मामा अप्ठ्यारो पनि डेन्जर पनि हुँदो रहेछ क्या।
यो भराउनु पर्ने मित्रहरू, यहाँ त 12 टिफर जति जान्छ, 12 टिफर नै भर्दैन होला। श्रमदाता हो तिमी हो। तपाईँ पनि सहयोग गर्नुहुने हो, श्रमदान गर्नुहुने हो? लु त राज दाई, राजेश दाई, राजेश थाक्नुभयो होला। लु त हाम्रो श्रमदाताहरू, हामीले रोपेको बिउहरू चाहिँ यसरी फस्टाउँछ हेर्नु त, गजब नि।
हाम्रो राजेश दाजेको काम गराइदिएको थियो न, 7 दिन 7 रात पनि यत्तिकै हो दाजेको एकदम दिएको दिएको नन स्टप।
हामीले रोपेको श्रमको बिउ यही होइन त दाजु? उहाँ भिजिटर आउनुभएको मान्छे हेर्नु त, यसरी हामीलाई सहयोग गरिरहनु हुँदाखेरि, श्रमदान गर्नु हुँदाखेरि।
बिल्कुल बिल्कुल। नमस्कार। यो तपाईँको चाहिँ हामीले यहाँ यो श्रम संस्कृति पार्क तटबन्धन तथा पुल संरक्षणको लागि चाहिँ हामीले यो जुन वालहरू लागेको छ नि देख्नुभएको छ, चाइनाको त्यो के अरे गेट वाल हुन्छ न, त्यस्तै नै लागेको छैन।
ग्रेट वाल हो।
त्यस्तै नै हामीले एकदमै यसलाई चाहिँ तपाईँको नै जे होस् यसपालि चाहिँ बर्खा लाग्नुभन्दा पहिला नै हामीले यसलाई भनौँ न सेभ गर्नुको लागि चाहिँ हिउँदमै अब हामीले लगभग हामीले सक्यौँ भनौँ न। अब 14 दिनमा तपाईँ चाहिँ यति धेरै गइसक्यो भनेदेखि अलिकति हामीलाई चुनौतीको कुरो चाहिँ यो हो, पारीदेखि माल ओसार्नु पर्ने हुन्छ। अनि तपाईँ चाहिँ तल कहाँदेखि गिटी ओसारेर तपाईँ चाहिँ यहाँ गिटी भर्नुपर्ने, मिसगिटी भर्नुपर्ने हुन्छ। त्यो भएकोले यो चाहिँ अलिकति चुनौती छ होइन। तर पनि हामी श्रमदानबाट गर्ने हो। श्रमदातालाई तपाईँ चाहिँ कुनै पनि अप्ठ्यारो गाह्रो चुनौतीको कुरो केही पनि छैन। हामी सबै कुरो समन्वय गरिहाल्छौँ श्रमदानबाट। तपाईँले यो सबै अहिलेसम्म 14 दिनमा तपाईँ चाहिँ धेरै कामहरू भइसकेको छ। बिस्तारै बिस्तारै यहाँदेखि हेर्दै जानु होला, यो कटल वासदेखि सबै कामहरू भइसकेको छ।
होइन। वास्तवमा पनि तपाईँ चाहिँ रोम अलिक चाँडै बनिहाल्छ। यहाँको तपाईँ चाहिँ हाम्रो सचेत धरानी समूह मार्फत निर्मित तपाईँ चाहिँ यो गार्डनको जुन त्यो ग्यापिङ जाली छ त्यसको पनि तपाईँ चाहिँ वारिपारिदेखि नै छिमेट परेर आएको थियो, त्यसलाई हामीले हिजै पम्प कङ्क्रिट ढलान गरिसकेको छौँ होइन। र यहाँ पनि तपाईँ चाहिँ यो बिचको पनि यो पानी झर्दाखेरि पनि हामीले अस्ति नै यो तपाईँ चाहिँ यो ठुलोलाई कम्प्लिट गरिसकिहाल्छौँ। र पानीको त अब तपाईँ चाहिँ भन्नै पर्दैन, अब गर्नु बनाएको छौँ कि होइन। त्यसो हुनाले यो काम सायद विरोधीलाई त स्ट्यान्ड बाई पनि होला, आएर हेर्नु होला, घुमेर घुमेर आएर कहिले कहिले भनेर भन्न चाहन्छु म। हजुर
र अहिले यो पुर्ने काम हुँदैछ
हजुर, पुर्ने काम हुँदैछ।
ल अब यो हाम्रो
यो तल मायाधरानी साबुन छेउबाट चाहिँ तपाईँ चाहिँ पहिला त्यो निस्कितीहरू चाहिँ तपाईँ चाहिँ खोला दोहन भएर चाहिँ तपाईँ चाहिँ एउटा जनताको भनौँ न विकासको लागि हुँदैन थियो भनेदेखि व्यक्तिको भनौँ न पर्सनल एकाउन्टहरूमा चाहिँ तपाईँको जम्मा हुन्थ्यो भनेदेखि अहिले चाहिँ जनताको लागि तपाईँ चाहिँ त्यो निस्कितीहरू चाहिँ जो एकदमै सदुपयोग भइरहेको छ। जस्तो कि हाम्रो श्रम महागुरु नगर पञ्चायत श्रम महागुरु जो हर्कराज तामाङजी हुनुहुन्छ, उहाँ भनेको तपाईँ चाहिँ एउटा हर्कबहादुर तपाईँको विकासको क्रान्ति हो। अहिलेको तपाईँ चाहिँ मैले देखेको छु र सबैले देखेको पनि त्यही हो। अहिलेसम्मको तपाईँको 46 सालदेखि यता तपाईँ चाहिँ विकास के गरेछ होइन, भनौँ 46 वर्ष
त्यही काम, यता पाइपबाट पानी ल्याउने काम पनि भइरहेको छ।
46 तर 3 वर्षमा तपाईँ चाहिँ यति धेरै विकास हुन्छ भनेदेखि तपाईँ चाहिँ हर्कबहादुर तपाईँ
ल मित्रहरू, यही हो हाम्रो विकास, यही हो हाम्रो चुनौती, यही हो हाम्रो सफलता। यहाँभन्दा ठुलो कुरो के होला?
हामी उहाँलाई साथ दियौँ भनेदेखि विकास तपाईँ चाहिँ अगाडि बढ्नु र नेपालले तपाईँ चाहिँ काठमाडौँ छोड्नलाई धेरै लाग्छ, समय लाग्दैन, किनभने तपाईँ चाहिँ
दुई बेल्चा
30 वर्षपछि तपाईँ चाहिँ ड्रेन एजिङ नबन्नुपर्ने हाम्रो 11मा हामीले
बेल्चा माया नाना, उहाँले हान्नु बेल्चा हान्नु नि रे। हजुर
तपाईँ चाहिँ यदि उहाँ जस्तै स्वच्छ भावनाको सङ्गठित भएको जनप्रतिनिधिहरू काठमाडौँ नगरमा कमसेकम पनि तपाईँ चाहिँ 1000जना मात्रै नभएर, सरी 100जना मात्रै नभएर 50जना मात्रै भयो भने पनि तपाईँ चाहिँ विकास हुनेछ।
कराउनु न। हाम्रो वरुण यन्त्रको हाम्रो दाइ हुनुहुन्छ, श्रमदाता दाइ, श्रमदान।
र जनता चाहिँ सक्षम हुनु पऱ्यो, जनताले चाहिँ चेतना खोल्नु पऱ्यो। जनताको चेतना भयो भनेदेखि तपाईँ चाहिँ विकास हुनलाई केही पनि लाग्दैन। तर हामीले जहिले पनि के अरे अरूले विकास गरिदिन्छ, यसले पो यसलाई पो भोट दिनु पऱ्यो भने आशावादी बन्यो भनेदेखि हुँदैन, आफै गर्नु पऱ्यो। आफै गऱ्यो भनेदेखि तपाईँ चाहिँ केही छैन। अब हेर्नुहोस्, एउटा श्रमदाताले तपाईँ चाहिँ यत्रो काम गर्दैछ भनेदेखि ठेकदारहरूलाई ठेका पारेर तपाईँ चाहिँ त्यसमा भ्रष्टाचार गरेर तपाईँ कमिसन लिँदाखेरि तपाईँ चाहिँ हिजोको दिनमा विकास खोइ त कहाँ गर्छ? श्रमदाता हो नि। अब तपाईँले श्रमदातालाई 5 दिनमा तपाईँ त्यहाँको उपभोक्ताजीहरू एकदमै मतलब सक्षम र उहाँहरूकोमा पनि चेतना आएको भएदेखि त तलैसम्म आज तलैसम्म बनिसक्दैन थियो।
ल thank you.
5 दिनमा तपाईँको पुगिसक्यो भनेदेखि अहिले तल
यही हो हाम्रो विकास, यही हो हाम्रो सपना र यही हो हाम्रो सफलता पनि मित्रहरू।
अन्य के अथवा नेपालमा कसले के गर्दैछ भन्ने कुरो चाहिँ तपाईँको हामीले जहिले युट्युबमा चाहिँ तपाईँको एउटा टिकटकको रमाइलो र
यही हो मित्रहरू, माथिबाट अघि पुर्नु पर्ने 12 ट्रक 12 टिफरले नि भर्दैन भनेको चाहिँ यत्रो ढुवाङ छ। त्यसरी पानी लिएर लगाउँदैछौँ। भिजिटरहरू यसरी आएर श्रमदान गर्दै हुनुहुन्छ हाम्रो धरानमा। आजको अन्तिम श्रमदान चाहिँ सकिएको छ, हाम्रो यहाँको काम पनि सकियो र अन्तिम मिक्स गिटी झर्ने काम पनि सकियो।
हजुर
हजुर ए हाम्रो अनि आइटिसी आर्मी ट्रेनिङ सेन्टरको भाइहरूले चाहिँ अन्तिम यो मिक्स गिटी झार्नको लागि चाहिँ सहयोग गरिराख्नु भएको छ। Thank you so much भाइहरूलाई। हुन त अब उहाँहरूको आफ्नो एम छ, आफ्नो लक्ष्य छ, त्यसको बावजुद पनि अब उहाँहरूले यो समय चाहिँ हामीलाई दिनुभएको लागि, देशको लागि जो कोहीले पनि गर्नुपर्छ, चाहे आम होस् या चाहे जो कोही। कतिजना भिजिटरहरूले आज श्रमदान गरेर जानुभयो, कतिजना व्यवसायी सङ्घहरूले जानुभयो, केही भएको छैन, सानो झारेको। अनि यसरी उहाँहरूले चाहिँ हेल्प गरिराख्नु भएको छ। Thank you so much सबैजनालाई। सबैले मिलेर देश बनाउनुपर्छ भन्ने हाम्रो धारणा, हेतु र विश्वास र बनि पनि रहेको छ, बनाउनुपर्छ। वर्षौँदेखि भत्किएको चिजलाई बनाउन बेर लाग्छ नै, त्यसमा पनि धेरै विकास भइसकेको छ। Thank you so much everyone. आजको यो हाम्रो काम श्रमदान चाहिँ सकिएको छ। So thank you so much. Okay, no problem. Thank you so much सबैजनालाई है त। ल, बाई बाई।